नेपाली पुँजी बजारमा लगानी गर्ने चाहना भएका तर कसरी लगानी गर्ने, लगानी गर्दा के कस्ता पक्षलाई विशेष ध्यान दिने भन्नेमा अझै पनि धेरैलाई पर्याप्त जानकारी छैन। स्मार्ट लगानीकर्ता कसरी बन्ने भन्ने विषयमा जति बेला पनि ध्यान दिन आवश्यक हुन्छ। पर्याप्त जानकारी अभावमा कतिपयले अरूको लहलहैमै लागेर सेयर बजारमा प्रवेश गर्ने गरेको पनि पाइन्छ। यसले गर्दा लगानीकर्ताले पुँजी बजारबाट सोचे अनुरूपको नाफा कमाउन सक्दैनन् अनि यस्तो अवस्थामा नाफा कमाउन भाग्यमै भर पर्नुपर्छ। यस्तै क्रममा स्मार्ट लगानीकर्ता कसरी बन्ने भनेर यहाँ केही टिप्सहरूको बारेमा आज छलफल गर्दैछौँ। नम्बर 1, सकेसम्म लामो समय अर्थात् दीर्घकालीन लगानी गर्ने। छोटो समयका लागि गरिएको लगानी बढी जोखिमयुक्त हुन सक्छ। लगानी जति बढी समयका लागि गर्यो, जोखिम व्यवस्थापन गर्न त्यति नै सहज हुन पुग्छ। नम्बर 2, सकेसम्म न्यून मूल्य आम्दानी अनुपात पी रेसियो भएका सेयरलाई प्राथमिकता दिने। यस्तो प्राथमिकताले सेयरको वर्तमान मूल्यभन्दा भविष्यको सम्भावनालाई बढी जोड दिन्छ, जसबाट न्यूनतम लगानीमा बढी प्रतिफल पाउने सम्भावना हुन्छ। नम्बर 3, सेयरमा लगानी गर्दा छोटो समयमै हुने मूल्य प्रवृत्ति भन्दा लामो समयमा हुने मूल्य प्रवृत्तिलाई बढी जोड दिने। नम्बर 4, अर्थतन्त्रमा तरलताको अवस्था, देशको राजनीतिक अवस्था तथा सरकारको स्थिरताको सम्बन्धमा सधैँ सचेत भई लगानी गर्ने। नम्बर 5, लगानी सम्बन्धमा भरपर्दो सूचना तथा जानकारीका लागि नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, CDS, राष्ट्र बैंक र अर्थ मन्त्रालय लगायत सरोकारवाला निकायको वेबसाइट नियमित रूपमा हेर्ने गर्नुपर्छ। यसैगरी अर्थतन्त्रसँग सम्बन्धित सञ्चार माध्यम पनि हेर्ने पढ्ने गर्नुपर्छ। यसका साथै नियमन निकायको नीति निर्देशन, उद्योग व्यवसायको सम्भावना र कम्पनीको मूल्य पनि संवेदनशील सूचना नियमित रूपमा अध्ययन र विश्लेषण गर्नुपर्छ। नम्बर 6, आफ्नो लगानी सकेसम्म विविधीकरण गर्ने, सेयर खरिद तथा बिक्रीको उपयुक्त समय पत्ता लगाउने र सोही अनुसार योजना बनाउने गर्नुपर्छ। नम्बर 7, लगानी गर्दा अपेक्षित प्रतिफल अनुमान गर्न सक्नुपर्छ। यसरी अपेक्षित वा अनुमान गरिएको प्रतिफल प्राप्त हुने बित्तिकै सेयर बिक्री गर्ने, असीमित प्रतिफलको अपेक्षा नगर्ने, प्रति सेयर आम्दानी, रिजर्भ, नाफा, भविष्यमा व्यवसाय विस्तारको सम्भावनालाई पनि याद गर्नुपर्छ। नम्बर 8, सेयर बजारमा आधारभूत तथा प्राविधिक विश्लेषण सम्बन्धी आवश्यक ज्ञान प्राप्त गर्नुपर्छ। सोही अनुसार बजारमा रणनीति तय गर्नुपर्छ। नम्बर 9, सेयर बजार तथा यसलाई प्रभाव पार्ने विषय र क्षेत्र सम्बन्धित ऐन नियमका बारेमा ख्याल गर्नुपर्छ। ती ऐन नियममा लगानीकर्ताको हकहित सम्बन्धमा भएको व्यवस्थाहरू तथा लगानीकर्ताको प्रतिफल सम्बन्धी सूचीकृत कम्पनीहरूको निर्णयको सम्बन्धमा सुसूचित भई लगानी गर्नुपर्छ। नम्बर 10, सुसूचित, संयमित र विवेकशील भई जोखिम वहन गर्ने क्षमता अनुसार लगानी गर्नुपर्छ। नम्बर 11, दोस्रो बजारमा लगानी गर्दा सम्बन्धित कम्पनीको लाभांश घोषणा, हकप्रद सेयर घोषणा, कम्पनीको व्यवस्थापनमा परिवर्तन लगायतका महत्त्वपूर्ण पक्षमा ख्याल गर्नुपर्छ। कम्पनी प्रबन्धक तथा व्यवस्थापनको व्यावसायिक इमान्दारिता, भावी योजनाहरू, कम्पनीको साधारण सभाको निर्णय, माइन्युट जस्ता महत्त्वपूर्ण विषयको अध्ययन गर्नुपर्छ। नम्बर 12, सार्वजनिक रूपमा निष्कासन गरिने सेयरमा लगानी गर्दा धितोपत्र निष्कासनकर्ता कम्पनीको आह्वान पत्र, विवरण पत्र अध्ययन गरी कम्पनीको संस्थापक तथा व्यवस्थापन पक्ष, वित्तीय स्थिति, लगानी योजना, जोखिम पक्ष, क्रेडिट रेटिङको स्तर तथा महत्त्वपूर्ण पक्षहरूको पनि अध्ययन तथा विश्लेषण गर्नुपर्छ। नम्बर 13, सूचीकरण खारेजी भएका तथा सूचीकरण नभएका पब्लिक लिमिटेड कम्पनीहरूका धितोपत्रहरू ओटिसी बजारबाट कारोबार गर्न सकिने सम्बन्धमा जानकारी राख्ने। नम्बर 14, सूचीकृत कम्पनीको वित्तीय विवरण, सञ्चालक तथा व्यवस्थापन पक्ष, कम्पनीको भावी योजना लगायतमा ध्यान दिनुपर्छ। नम्बर 15, इन्डस्ट्री विश्लेषण गर्ने, तरलता, ब्याजदरमा ख्याल गर्नुपर्छ। नम्बर 16, बजारको समग्र ट्रेन्ड, बुल बियर साइकलमा ख्याल गर्नुपर्छ। नम्बर 17, मुलुकको समग्र अर्थतन्त्र, राजनीति लगायतमा पनि अपडेट भइरहनुपर्छ। हामीले छलफल गरेका यी विषयमा ध्यान दिएर लगानी गर्ने हो भने त्यति धेरै जोखिमको सामना गर्नु पर्दैन।
यदि तपाईहरू पनि नेपाली सेयर बजारमा, नेपाली पुँजी बजारमा लगानी गरिरहनु भएको छ अथवा लगानी गर्ने सोच बनाउनु भएको छ भने हामीले अहिलेसम्म छलफल गरेका कुरालाई ध्यानमा राखेर लगानी गर्ने हो भने पक्कै पनि जोखिम त हुँदै हुँदैन र नाफा समेत कमाउन सकिन्छ। हवस् त यही र यस्तै भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। तपाईँका केही जिज्ञासा र सुझाव भए हाम्रो कमेन्ट बक्समा लेख्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। धन्यवाद।